उहाँ बाजे चाहिँ अहिले हामीसँग रहनुहुन्न।
यहाँ आउँदा त झन् बाबा उ त्यहाँ बस्नुभएको नि त, बाजेले त्यो पैसा उठाएको मात्रै कस्तो याद आएको क्या मलाई त। म यहाँ माथिबाट
मलाई फेरि अरू बेला भन्दा नि मैले अहिलेसम्म त्यो भिडियो के अस्ति नै जति रियाक्सन भिडियो गरेँ नि त्यहाँबाट हेरेको छैन क्या मैले।
My God.
अरूले हेर्दा नि मलाई त्यो लास्टको पार्ट चाहिँ हेर्नै मन लाग्छ।
हेलो एभ्रिवान, सम्पूर्णलाई झोटे नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. सधैँ जस्तो खुसी खुसी त मैले यो भ्लग स्टार्ट गरेको होइन। समय नै त्यस्तो छ कि यो दुःखद समयमा छौँ हामी चाहिँ अहिले। अब बाई the title तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ होला आजको भिडियो के हो के हो भनेर। अनि यो भिडियो बनाउनुको कारण चाहिँ अब दिदी भेनाको सुखमा मात्र नभई हामी दुःखमा पनि साथ छौँ भनेर चाहिँ लाइक अब मैले यो भिडियो बनाएको छु। अब कतिजनालाई थाहा होला या कतिजनालाई थाहा पनि नहोला, थाहा हुन्छ, त्यही भएर मैले यो भिडियो बनाएको पनि हो। एन्ड अब प्रायः जसोले त अब त्यो बिसाउने चौतारी म्युजिक भिडियो हेर्नुभयो होला सुजन भेनाको र सविता दिदीको। यदि तपाईँहरूले हेर्नुभएको छैन भने जुना डेनिस च्यानलमा गएर हेर्न सक्नुहुन्छ अझै पनि। अनि त्यस भिडियोमा चाहिँ सबैजनाको मनमुटुमा एकदम लागेको क्लिप छ नि एउटा, बाजेले दिदी भेनालाई आशीर्वाद लिनुहुँदा बाजेले हात उठाइदिनु भएको। उहाँ बाजे चाहिँ अहिले हामीसँग रहनुहुन्न। अब बाजे बित्नु भएको चाहिँ अब 10-11 दिन लगभग त्यति भइसकेको छ साथीहरू। अनि अब दिदी भेना चाहिँ अहिले उहीँ माथि गाउँको घरमै हुनुहुन्छ। हामी चाहिँ दिदी भेनालाई बाबा मम्मीलाई सम्झेर भेट्न जाँदैछौँ आज। त्यही हो। अनि भिडियो चाहिँ अब किन बनायो होला शोभाले यस्तो टाइममा भनेर सोच्नुहुन्छ भने त्यस्तो होइन। अब खै मलाई के सोच आयो होइन, तर पनि मैले चाहिँ अब म सबैसँग सोधेँ होइन, भिडियो बनाऊँ कि नबनाऊँ, मैले यसरी रेगुलर भिडियो बनाइराखेको छु आजभोलि भनेर सोध्ने बेलामा चाहिँ अँ बनाए नि केही नि हुँदैन, अब कति मान्छेले के के कुराहरू त गरिराखेको हुन्छ, अब लाइक त्यहाँ गएर त्यो माहौल नभए पनि अलिअलि क्लिप लिँदा त केही फरक नपर्ला भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ मैले यो भिडियो सुरु गरेको छु। अब वहाँ गएर त्यस्तो क्लिप त मैले लिन सक्छु सक्दिनँ, अनि लिँदा नलिँदा पनि अलिक अझै बेटर होला, तर पनि अब त्यही हो, भिडियो के कसरी आउँछ तपाईँहरू चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो बाजे एकदम धेरै सम्झना छ उहाँलाई चाहिँ। अनि हुन्छ नि बाजेलाई चाहिँ अलिकति धेरै नै भएको थियो चिनेको अलिकति, अनि दिदीको बिहापछि त झन् धेरै क्लोज नै भइसकेको थियौँ कि हामी चाहिँ। अनि कस्तो गुड हुनुहुन्थ्यो बाजे। अनि त्यस्तो अहिले नै जानुहुन्छ जस्तो टाइपको चाहिँ मैले सोचेको थिइनँ कि बाजेलाई चाहिँ, कि देख्दा पनि हट्टाकट्टा नै हुनुहुन्थ्यो, हुन त लाउरे मान्छे होइन बाजे। अनि मैले भन्दा त बेटर एक्सप्लेन अब दिदी भेनाले नै गर्न सक्नुहुन्छ, मैले त अब के भनौँ, त्यही हो साथीहरू। बाजेको आत्माले शान्ति पाओस्, त्यही हो, अन्तिमसम्म हेर्नुहोला।
दाइ लाउनु न, गर्नु न फेरि। अब एकचोटि मात्रै पाउँछ है,
मिल्न देन।
एकचोटि मात्रै।
खान्छ चाहिँ सबैले। लुगामा झारिस् क्या?
झरेको झरेकै होइन, म दिन्छु कि ल ल ल, खुवाउँछु, कसम खुवाउँछु अब त।
मलाई हाँस लागिसक्यो छिटो।
ल।
पायो। तातो भयो कि धेरै ल अहिले त मलाई त।
म त भइपुग्यो। म त यस्तो त स्प्राइट हो नि म त।
अहिले खान्छु। अहिले चाहिँ हामी मोटी दिदीको घर आइपुग्यौँ।
पेटीएम गर्यो।
के
सिर्जना किराना पसल।
के अरे हो के कुरा उस अङ्गुर हेर्न पछाडि यहाँ के हो?
कसरी पेचेम गरेको थियो नि यहाँ?
के भयो?
अनि बाइक यस्तो छोथ्यो अनि कति उफ्रियो भन न।
अङ्गुर?
अनि
ए अङ्गुर उस भएर यता बजेत्तै भयो।
भज्यात्तै भइसक्यो भित्रै सबै बिग्रेर।
ल सिर्जना किराना पसलमा व्यापार भइराखेको छ यहाँनिर। कहाँ नि मान्छे नहुँदै चोरिदिने हो त नि पसलमा मान्छे नहुँदा तपाईँ।
खबर गरेन के अरे घरैवाला भनेको मान्छे नै रहेछ। ओइ के अरे उस त अलिकति ओस्या रहेछ है।
के
के यो?
कालो नै कालो भयो होला है अनुहार त।
ए यो के हो यार, यसले फिल्म भनेर के हो धेरै धेरै हालिदिएको?
म चाहिँ कहाँ आउँछ त यस्तो।
यो डबलबाट आउँछ।
छिटो हाल्नु नि साउजी, साउनी कस्तो ढिलो गरेको हो। म त्यहाँ पुर्याएर आइसक्यो। अनि दाइ
गइहाल्छ त। ल धेरै धेरै धन्यवाद।
सिर्जना किराना पसललाई भन्नु न। यता यता यता।
ए ल सिर्जना किराना पसल हो।
अँ
ल तपाईँहरू पनि यस्तो आइसक्रिम खानको लागि सिर्जना किराना पसल। के हो रिसिङ लेखेको छ, क्रिसिङ लेखेको छ यहाँ त।
खोइ हो र
क्रिसिङ छ गोठादी लेखेको छ त।
को हो त्यो छाप्ने मान्छे मोटे भन्नु त? उल्टै छापिदिने।
टाइपिङ गर्ने मान्छेलाई जानु पर्यो।
यो चाहिँ मलाई साथीहरू।
म जान्छु।
साथीहरू हामी चाहिँ अब बाइक
ए म त यता पनि भज्यात्तै भएछ।
यहाँ राखेर हिँड्न लागेको। अब यहाँबाट हिँडेर लगभग आधा घन्टा 45 मिनट समथिङ कति लाग्छ हामीलाई चाहिँ छ।
पछाडि फलफुलले भिज्यो, अगाडि पसिनाले भिज्यो।
अब चाहिँ हामी हिँड्दै जान्छौँ। यहाँबाट बाइक जाँदैन, बाटो उता बिग्रेको अरे, पहिरेर झ्यात्रा भयो होला। ए रनर आए
ओह्रालो झर्न त झर्छ, अनि उकालो कसरी चढ्ने हो?
उड्ने होला नि। अघि उड्ने कुरा गरेको होइन, फ्लाइटमा जाने।
यहाँ अगाडिदेखि छोडिसक्यो
अनि काठमाडौँ टु पोखरा के भन्छ फ्लाइटमा त चाँडै आइपुग्छ भनेर कुरा गरेको थियो त, फ्लाइटमा जाने होइन अहिले फर्किँदा।
होइन, पहिला मजाङसम्म पुग्ने कि त्यहाँबाट अरे क्या।
ए अँ साँच्ची पहिला मस्ताङ पुग्ने भन्नुभयो। अब चाहिँ हामीले ओ यो देखिन्छ नि, हो यहाँ हो पुग्नुपर्ने हामी चाहिँ। त्यो बिसाउने चौतारीको चौतार चाहिँ मेबी यो जस्तो लागिरहेको छ मलाई।
ए चौतारी होला त्यो सुट हानेको है।
म त नचिनेको कि, म यो बाटो आएकै छैन नि त।
पिज्जा लागेको त अनि कमालमा हान्नु नि।
कमला झर्किन्थ्यो तल। कस्तो देखियो खतरा देखियो है।
गाउँ चाहिँ यो है साथीहरू, यो वा यहाँबाट गाउँ चाहिँ राम्रो देखेछ है साथीहरू।
घर पनि देख्यो।
यहाँबाट घर पनि देखेछ।
घर त के
अझै हामीलाई 40 मिनट लाग्छ, 40 मिनट यहाँबाट हिँड्न। मोटीलाई चाहिँ यहाँबाट गुल्ट्यायो भने सिधै घरको आँगनमा पुग्छ जस्तो लाग्यो। ह्या म चाहिँ उड्ने होला।
अनि झर्न त झर्छ, अहिले उकालो कसरी चढ्ने हो यार?
मोटीलाई गुल्टाउने, अनिल दा र बुद्ध दाइ घिस्रिन्छ, म चाहिँ उड्छु।
उता बाटो बिग्रेको चाहिँ कहाँ हो त?
ऊ यहाँ माथि उता होइन,
बाटै छैन।
रोड चाहिँ यो हो है साथीहरू, खासमा रोडमा चाहिँ यो हो कि
के हो बाटै नरहेछ है।
अनि यसरी घुम्नुपर्छ, धेरै घुम्टिसक्यो।
रोड बाइक भएको भए चाहिँ, I mean bike गएको भए चाहिँ।
अनि यतैबाट गीत गऱ्यो भने मलाई
ओ त बाख्रा होला है, के साह्रो धेरै।
मैले त देखेको छैन।
यामा म त अहिलेसम्म हिँडेको थिएन नि त, यो बाटो हिँडेर आएको थिएन नि त।
पानीको पाइप त होला नि, छैन त अनि।
पहिला त हिँडेको ऊ बेलामा सानोमा यता उसको बाटो हुन्थेन नि त, गाडीको बाटो हुन्थेन। अनि कि लिमाङ खोलाबाट आउनु पऱ्यो कि यहाँबाट आउनु पऱ्यो कि गाउँकोबाट जानु पऱ्यो। अनि यहाँबाट एकचोटि मामासँग हिँडेर त आएको सानोमा, बिर्सिसक्यो बाटो कता कता।
त्यो गाउँ के अलि अझै धेरै झपक्क ठुलो भएको भए चाहिँ दामी देख्थ्यो है मोटी यहाँबाट।
यहाँ तल
ओए इटीमा गानु आँटले आज आया देखेर मटुप्ले वा
तपाईँहरू देख्नु
यस्तो बाटो भए होइन के भन्छ अरे, रातिमा झ्याप भएर हेनतेन यसो हेन्डेन हेन्डेन गरेर हिँड्ने मान्छे त नहिँड्ने हुन्छ।
झन् कस्तो राम्रोसँग हिँड्छ त्यस्तो छ मान्छेहरू।
हो रे के झन्
कम महँगो हुन्छ यो,
यो दाइ महँगो चिज खाइदिउँ न त।
कम महँगो हुन्छ। म विदेश जाँदाखेरि ए म त विदेशै गएँ नि,
अन्त नि एक प्रकारको बेरी नै त हो नि सबै, यो सबै कापली सबै बेरी नै त भन्छ।
विदेशमा लास्टै महँगो छ अरे कि यसको।
यो भनेपछि हाम्रो हाइड्रोको चाइनिजहरूलाई ल्याइदिउँ यता घुमाइदिउँ।
छैन छैन,
ए बालेजुली दुइटै छ अन्डा खाएर।
सिधै छ।
ओए म त
मोटुसलाई भाइ
राम्रो छ कि? हेर्छु कि देख्छु कि?
उयो चप्किले छ तर। वा कस्तो चिसो फिल भएको।
तान्नुपर्छ म चाहिँ।
यसरी टाढा घुम्न आएको जस्तो देखा दाइ तपाईँलाई त।
हो?
अँ। आधा त हो भन्नु नि दाइ।
आधा त हो। होइन, लौरेको साथी।
बहिनीको गाउँ चाहिँ यो है। हामी यस्तो हिँड्दैछौँ यो बाटो, यताबाट हिँड्दै झर्दै यहाँ पुग्नुपर्छ। यहाँ यहाँ।
पिटाम नाति
आधा जिप मात्रै चेसारा मेला सुको फेरि अरू साफा जानु है।
चाहिँ यहाँ रेलिङ गरेर खाएको कुडी सामान होला।
आफ्नो ख्याल गर्नु होला।
ओके, आइपुग्यो।
कति धेरै पछिबाट देखेको नि त, तपाईँ लास्ट दुब्लाएछ।
म त्योभन्दा अगाडि
धेरै पछिबाट अस्तिबाट आउने भनेको टाइम नमिलेर साथी।
ठिकै छ होइन, म त त्यस्तो मलाई गुनासो छैन कि आयो भनेर नि, किनभने अहिले हाम्रो यहाँ आउनलाई बाटोको पनि त्यस्तै समस्या छ कि गाडीमा आएपछि पनि जस्तै हाम्रो घरतिर आउने बाटो त्यहाँ पहिरो टोका छ, उतातिर रिसिङको बाटो खनेर बन्द पनि छ कि पल्ट्याङको बाटो आयो भने मात्रै हो।
यहाँ आउँदा त झन् बाबा उ त्यहाँ बस्नुभएको नि त, बाजेले त्यो पैसा उठाएको मात्रै कस्तो याद आएको क्या मलाई त। म यहाँ माथिबाट
मलाई फेरि अरू बेला भन्दा मैले अहिलेसम्म त्यो भिडियो के अस्ति नै जति रियाक्सन भिडियो गरेँ नि त्यहाँबाट हेरेको छैन क्या मैले।
My God.
अरूले हेर्दा नि मलाई त्यो लास्टको पार्ट चाहिँ हेर्नै मन लाग्दैन।
त्यो अनि बारी आउने बेलामा बारी गेटहरू।
यिनीहरू भिडियो बनाउँदै होला नि, यहाँको दुनियाँ देख्दैछ नि फेरि।
अरू त के भन्नु,
त्यही हो, दुःख सुख गरेर आयो त्यत्रो बाटो हिँडेर बिचरा तिमीहरू त सक्यो, मोटी बिचरा माया लाग्दै
लोत परे भइसक्यो हाम्रो मोटी त।
हजुर अनि त छ।
अनि पनि छ क्या।
राति निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन दाजु किन भन्छ।
मलाई के थाहा है, नराम्रो कमेन्ट नै आउने बेर लाउनु न, नराम्रो कमेन्ट आउन नि बेर लाउनु मलाई। यस्तो बेलामा नि भिडियो बनाएको
होइन।
होइन, त्यो भने यो त अब नहुने भइसक्यो भन्ने कुरा।
यस्तो हो, अब त्यो पनि हो, जस्तै अब मलाई किन मान्छेले भिडियो हालेको छैन हुन्छ नि, जिज्ञासा हुन्छ नि त।
गाडीले छिर्न दिएर
तर मलाई पनि लाग्यो कि त्यही भएर स्टकमा भिडियो छैन भनेर सोधेको तपाईँलाई मैले आउँदा।
होइन, छ तर मलाई चाहिँ मन छैन कि मलाई मोबाइल हेर्नु यति धेरै मेमोरी छ, मेरो बाजेकोसँगको भिडियो फोटो यति धेरै छ, त्यही भएर अब भ्याउँदा नि भ्याउँदिनँ मोबाइलहरू हेर्न त हेर्छु, तर भिडियो फोटोहरू केही अपलोड गर्न मन लाग्दैन कि म छुट्टै दुनियाँमा छु क्या अहिले।
अलि तल एउटा अलि तल छ नि एउटा तल।
एकछिन रेस्ट लिनु अझै होइन।
म धेरै आफ्नो ज्यानलाई पनि
अरूभन्दा मलाई त फेरि तिमी त म त नुन बारे खाइ जस्तो लाग्छ, यत्रो दिन नुन बारे भन्दा तिमी त शान्ति फ्याट हुन्छ त भएको म त। अनि
त्यो अहिले त चाहिँ त्यस्तो जस्तै हामी 3 दिन 5 दिन जिप त जान्छ कि म।
तपाईँको त्यो गिम्बल लिन जान्छ
भिडियो त बेसी नै सजिलो होइन कि तपाईँ क्वालिटी नै भिन्न मात्रै रहेछ कि त्यसले।
तिमीहरूले विदेश लग्यो कि लगेन भनेर म त्यहाँ गएर झगडा गर्नै छ सकेन होइन। के गिम्बल बनाएको के भएको थियो? ट्रान्सपोर्टेसनको
गिम्बल मेरो अनि त्यो यहाँ उसमा मिसुरु अन्त भयो।
देखेर खासै ठुलै हालेको मात्र त्यति
डेली नसको लागि खाएको साको भयो। फ्री छ नि त टाइम छ। ट्याक्कै रुल्स बनाऊ, यो बेलामा मैले पोस्ट गर्छु।
हामी चाहिँ अहिले फर्केको साथीहरू।
अलि लोड भएको भए त हुन्थ्यो।
बाटो यस्तो छ है। साथीहरू, हामी चाहिँ अहिले यहाँ मोटी दिदीको घर आइपुगेको छौँ। अब चाहिँ यहाँ खाजा खाएको कुरा त नभन्ने होला, नखाने। एकछिन हामी यहाँ रेस्ट गर्छौँ, अनि त्यसपछि चल्छौँ आइसक्रिम खाने रे।
के खाने र?
मेरो नाखै
पानी परे है साथीहरू, पानी चाहिँ परेछ।
के हो यो च्याउ हो? चाउमिन छोमाजेल के अरे?
My God, यति खाएपछि भात खानु होला नि त होइन? के हान्ने हो?
होइन, चाउमिन त धेरै हुन्छ क्या मलाई।
मलाई पनि धेरै हुन्छ होला, मलाई धेरै हुन्छ,
सोभा भनेर सोभा अन्डा अन्डा रहेछ।
ए चाउमिन त धेरै हुन्छ यार मलाई त।
मलाई पनि धेरै हुन्छ। चिया पनि खायो त, चाउमिन खाँदैछौँ, पानी परिरहेको छ।
यत्रो चाउमिन त तिडी त दियो नि त शोभा।
नो दाइ, हेर्नु मेरो कति धेरै छ।
ओहो, धेरै धेरै ठाउँ बा।
दाइ यता हेर्नु न,
ल हामी चाहिँ के गर्नु अब, जति खाए नि खानै पर्ने यो पेटलाई। ल हामी चाहिँ खाना गइरहेको छौँ।
मम्मीको उस राख्नु पर्यो नि अब खाएर होइन दाइ? मम्मीको के भन्छ अरे,
अब यस्तो हो क्या, खाना त मन लाग्थेन यहाँसम्म आएको, अब पसेर गएन भने पनि अब मन दुखाउनु हुन्छ, पसेर गएपछि अब यस्तो बनाइदिनु हुन्छ।
मन दुखाउनुहुन्छ। Mummy hello.
ल हामी त खायो।
खान्छु ल साथीहरू। यहाँ चाहिँ मम्मीले हामीलाई च्याउ प्याक गर्दै हुनुहुन्छ। यो चाहिँ मम्मीले जङ्गलमा खोजेर लिएर आउनुभएको हो।
काका छ आलु खा त मलाई
मम्मीको माया इज मम्मीको माया। के खोजिराखेको फुच्ची? अर्काको घर चोर त पसिहाल्छ कि फेरि।
के खानेकुरा छ कि भन्ने खोजेको।
यो त चाहिँ क्या हो?
अब त कुहिरो लाग्ने बेला भयो नि त, अब आधा घन्टा कुहिरो बस्छ यार नानी।
भ्यू चाहिँ अलिकति ढाकुम ढाकुम जस्तो भइरहेछ।
अघि मैले बन्दीपुर बजार नि देखेको थिएँ।
यहाँबाट देख्छ बन्दी।
कहाँ देख्दैन उताबाट।
ए गोर्खा बजार त्यस्तो बन्दी पऱ्यो।
ओके, फाइनल्ली साथीहरू, म चाहिँ मेरो घर आइपुगिसकेको छु। एकदमै बाटो धुस्दै, म अहिलेसम्म नहिँडेको बाटो हिँडे जस्तो भएको थियो आज चाहिँ। पानी परेको त्यस्तै, अँधेरो त्यस्तै। त्यही हो, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धन्यवाद हजुरहरूलाई। आजको भिडियो त्यस्तो उस नभए पनि हेरिदिनु भयो, त्यही हो। अब चाहिँ अर्को भिडियोमा भेट्नेछु। Bye bye.